यस संस्थाका संयोजक सनम लिम्बूज्यूलाई आग्रह गर्छु।
Thank you so much. आजको यस प्रेस मिटका कार्यक्रम सञ्चालक र यस कार्यक्रममा उपस्थित सम्पूर्ण बुद्धिजीवी गणहरू, नेतागणहरू, जेनजेड स्टुडेन्ट्सहरू, इन्डिजिनियस आइपिजबाट पाल्नुभएका साथी इष्टमित्रहरू र खास गरी सम्पूर्ण पत्रकार मित्रहरूलाई कार्यक्रममा स्वागत गर्दै मैले यङ इन्डिजिनियस लिगको विषयमा र आजको पत्रकार सम्मेलनको र प्रेस विज्ञप्ति जुन हामीले जारी गऱ्यौँ त्यसको विषयमा केही कुराहरू विस्तारमा राख्न चाहेँ। हामीले यङ इन्डिजिनियस लिग अथवा हामीले फ्रेममा हामी अगाडि देखिँदै गरेको जुन उमेर समूहका साथीहरू छौँ, लगभग जेन वाइका र एक्सका साथीहरू छौँ। 2046 साल पश्चातको सम्पूर्ण क्रान्तिकारी परिवर्तन, 62-63को आन्दोलनहरू लगायत आज आएर हामीले 82 सालमा जेनजेडले गरेको क्रान्तिकारी रिभोल्युसन जुन भ्रष्टाचार विरुद्धको आन्दोलन थियो, जसले सत्ता पलट गर्न 2 दिन पनि लगाएन, ती सबै आन्दोलनलाई नियालेर आएको हाम्रो पुस्ता र जेनजेडले जुन आन्दोलन भ्रष्टाचारको विरुद्ध, करप्टेड नेताहरूको विरुद्धमा जुन आन्दोलन स्वस्फूर्त साथमा अगाडि सारेको थियो, 77 जिल्लामा त्यसको आन्दोलन घनीभूत रूपमा उठेको थियो र त्यही आन्दोलनले आज हामीलाई हाम्रो देशमा फेरि यो देशलाई नयाँ नेपाल, समृद्ध नेपाल बनाउने एउटा बाटो सिर्जना गरेको छ। त्यसको लागि जति पनि जेनजेडका विद्यार्थी युवा साथीहरू जो यस परिवर्तनकारी आन्दोलनमा शहीद भए, उहाँहरूलाई हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। हाम्रो देश नेपालको यो समस्या अहिलेको मात्र थिएन। यो समस्या हाम्रो देश नेपालमा हामीले इतिहास पल्टाएर हेर्दा र इतिहासलाई फेरि नियालेर हेर्दाखेरि यी समस्याहरू, भ्रष्टाचारको समस्या, शासन सत्ताको समस्या, निरङ्कुशताको समस्या बार बार आइरहेको थियो र सत्तामा रहेका सत्तासीनहरूले आफ्नो दम्भ घमण्ड सधैँ देखाइरहेका थिए। तर जनतासँग जुन शक्ति छ, जनतासँग जुन परिवर्तन गर्ने ताकत छ, त्यो ताकतलाई जहिले पनि सत्ताधारीहरूले, त्यो ताकतलाई उनीहरूले जहिले पनि आफ्नो दम्बले, आफ्नो बलले, आफ्नो शक्ति दुरुपयोग गरेर निमुठन पार्ने, शासन गर्ने, सत्ता जबरजस्ती चलाइराख्ने जस्ता क्रूर कामहरू गरिरहेका थिए। तर जब जब त्यो क्रूरता बढ्यो, जब जब त्यो निरङ्कुशता बढ्यो, तब तब जनताले फेरि ती सत्ताधारीहरूलाई सत्ताबाट बाहिर फालेको यो इतिहासदेखिको हामीले देखिआएको कुरा हो। त्यसैले गर्दाखेरि यो परिवर्तनकारी आन्दोलनको, आजको यो जेनजेडको आन्दोलनमा जुन परिवर्तन भएको छ, जुन परिवर्तन पश्चात अब हाम्रो साँच्चीको आन्दोलनको पहिलो कदम मात्र सुरुवात भएको जानकारी गराउन चाहन्छु। त्यसैले जेनजेडमा स्वस्फूर्त रूपमा जसरी जेनजेड विद्यार्थी भाइ बहिनीहरू यो आन्दोलनमा सामेल भए, उहाँहरू स्पष्ट रूपमा वैचारिकी सैद्धान्तिकी सत्तामा लिप्त भएकाहरूका उनीहरूका संरचना, उनीहरूका डरलाग्दा उनीहरूका जुन षड्यन्त्रहरू छ यीबाट उनीहरू अचेत थिए। अहिले ती स्वतन्त्र स्वस्फूर्त रूपमा निस्केका जेनजेड भाइ बहिनीहरू अन्यलमा परिरहेको अवस्था छ। त्यसैले म जेनजेडका भाइ बहिनीहरूलाई, जेनजेडका विद्यार्थीहरूलाई म भन्न चाहन्छु, यो हाम्रो आन्दोलनको पहिलो कदम हो, सुरुवात हो। त्यसैले तपाईहरूमाथि यी भ्रष्ट दलाल जसले यी सत्ता चलाइरहेका थिए तिनीहरूको डरलाग्दो षड्यन्त्र तपाईहरूले बुझ्नुभएको छैन। जुन षड्यन्त्र हामीले 46 साल पश्चातको जति देखेको छौँ, 62 63को आन्दोलन, जनयुद्धको आन्दोलन पश्चात यी सत्ताधारी एकल नस्लीहरूले जसरी सत्तालाई आफ्नो हातमा पार्नको लागि विभिन्न प्रपञ्चहरू रचेर फेरि हामीमाथि फेरि पनि दुर्व्यवहार गर्छ, हामीमाथि फेरि पनि दमन गर्छ, हाम्रो देश खोक्रो नाङ्गो बनाउने जुन प्रयास गर्छ त्यो प्रयास फेरि पनि यिनीहरू गर्नको लागि सलबलाउनेछ। त्यो सलबलाउँदाखेरि हाम्रा जेनजेट युवा साथीहरू, जेनजेट क्रान्तिकारी विद्यार्थी साथीहरू, भाइ बहिनीहरू त्यो बेला खुट्टा नकमाउनु होला। त्यसको लागि यदि तपाईँहरूमाथि कुनै प्रतिकार हुन्छ, तपाईँहरूमाथि अहिले लालचना लाउने काम गरिरहेको छ कि जेनजेटको आन्दोलनलाई अपहेलित गर्ने काम गरिरहेको छ, जेनजेटका युवा साथीहरूलाई ट्यापे भन्ने काम गरिरहेको छ, जेनजेटको युवा साथीहरूलाई यिनीहरू काम नदिने, पब्जी खेल्ने, यिनीहरूलाई केही थाहा छैन, यिनीहरूले फटाइ काम गरेको भन्ने खालको यस्ता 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 शब्दहरू, बदनाम गर्ने शब्दहरू प्रयोग गरिरहेको छ। र जेनजेट युवा साथीहरू स्वतन्त्र स्फूर्त रूपमा जो आफ्नो ठाउँबाट 77 जिल्लाबाट उठेका थिए, 77 जिल्लामा उनीहरू आफ्नो आवाजलाई बुलन्द बनाएर भ्रष्टाचारको विरुद्धमा हामी लड्नुपर्छ भनेर उठेका थिए, ती जेनजेट साथीहरूलाई अहिले घेराबन्दी गर्न सुरु गरिएको छ। त्यो घेराबन्दीलाई यङ इन्डिजिनियस लिगको तर्फबाट हामी सशक्त प्रतिरोध गर्छौँ र ती भ्रष्टाचार दलालका झोलेहरू, तरुण दलका झोलेहरू, युवा सङ्घका झोलेहरू, वाइसिएलका झोलेहरू, यदि तिमीहरूले यी स्वतन्त्र, यी हाम्रो देशको भविष्य उज्जवल बनाउनका लागि निस्केका ती जेनजेट युवाहरूलाई छुने दुस्साहस गर्यो भने यङ इन्डिजिनियस लिग तिमीहरूको घर घर छिरेर तिमीहरूलाई घर घरबाट थुतेर निकालेर तिमीहरूलाई सडकमा नङ्ग्याउनेछ। यो म यहाँबाट जानकारी गराउन चाहन्छु। त्यसैले जेनजेट युवा साथीहरू, तपाईँहरू नआत्तिलिनुहोस्। तपाईँहरूले गरेको यो परिवर्तनमा सम्पूर्ण जनताको समर्थन छ, सम्पूर्ण जनताले समर्थन गरेको छ। तर टाउको काटियो पुच्छर जिउँदैछ, टाउको काटियो पुच्छर जिउँदैछ, पुच्छर सलबलाउन सुरु गरिसक्यो। त्यसैले फेरि जेनजेट युवाहरूलाई म अनुरोध गर्न चाहन्छु, अब फेरि तपाईँहरू बाँडिएर होइन, अहिले जसरी तपाईँहरू विभाजित भइराख्नु भएको छ त्यसरी विभाजित भएर होइन, फेरि तपाईँहरू एकजुट हुनुपर्ने जरुरी छ। तपाईँहरू फेरि एकजुट भएर आवाज उठाउन जरुरी छ। यो आन्दोलनको सुरुवात मात्र हो। जुन परिवर्तनको सपना तपाईँहरूले बोक्नु भएको छ, जुन भविष्य नेपालको उज्जवल भविष्य खोजिराख्नु भएको छ, त्यो भविष्य पुरा गर्नको लागि पहिलो कदम मात्र हो। त्यसैले यो पहिलो कदम चाल्दाखेरि डगमगाउनु हुँदैन, हामी विभाजित हुनु हुँदैन। तपाईँहरूको साथमा यङ इन्डिजिनियस लिग सदैव रहनेछ। यङ इन्डिजिनियस लिगले हिजो हायतमा भएको भ्रष्टाचारको विरुद्धमा हायतमा हामीले आन्दोलन गरेका थियौँ, हायतमा हामीले जुलुस लगाएका थियौँ। जुन बेला सहकारी पीडितहरूले आन्दोलन सुरु गरेका थिए, जुन बेला उखु व्यवसायीहरूले आफ्नो उखु किसानीहरूले आन्दोलन गरिरहेका थिए, त्यो बेलामा माइतीघर मण्डलामा आन्दोलन गर्नु नहुने निषेधित क्षेत्र केपी ओली सरकार र रवि लामिछाने गृहमन्त्री भएको बेलामा त्यहाँनिर निषेधित क्षेत्र बनाएर वाक स्वतन्त्रतामाथि उनीहरूले हाबी भएका थिए। त्यो बेला यङ इन्डिजिनियस लिग दृढतापूर्वक त्यो माइतीघर मण्डलाको निषेधित क्षेत्र तोड्नको लागि सफल भएको थियो। र हामीले त्यही बेला भनेको थियौँ केपी सरकारलाई कि जनताको आवाजलाई मार्ने दुस्साहस नगर्नु होला। जनता बौलायो भने, जनता जागेर आयो भने, जनता उठेर आयो भने तपाईँले यसलाई एक दिन 24 घन्टा थाम्न सक्नु हुँदैन भनेर हामीले भनेकै थियौँ। हामीले यो कुरा बारम्बार भनेकै थियौँ। त्यसैले गर्दा यङ इन्डिजिनियस लिग भ्रष्टाचार र वाक स्वतन्त्रता जनताको पक्षमा सधैँ दर्विलो भएर उभिएको छ। हामीले देशव्यापी रूपमा यो एकल नस्लीहरूको विरुद्धमा, यो कम्युनिस्ट भनाउँदाहरू, लिबरलिस्ट कङ्ग्रेस भनाउँदाहरू जसले भ्रष्टाचार गर्नको लागि, भ्रष्टाचारको खेती गर्नका लागि आदिवासीहरूको जग्गा अधिग्रहण गर्ने, आदिवासीहरूलाई झुक्काउने, आदिवासीहरूलाई विकासको सपना देखाएर भुइँ मान्छे बनाउने, उसको भएको घर थाक थलोबाट विच्छेद गराउने कामहरू जुन यी भ्रष्ट सरकारहरूले पैसाको लागि, कमिसनको लागि जुन काम गरिरहेको थियो, त्यसको लागि हामी सशक्त प्रतिरोध हरेक ठाउँमा हामी गरिरहेका छौँ र गर्दै आएका छौँ। त्यसैले यङ इन्डिजिनियस लिग सधैँ जनताको पक्षमा दरिलो भएर उभिएको छ, जनताको पक्षबाट बोलेको छ। त्यसैले जेनजेट युवा साथीहरूलाई अहिले मैले भर्खरै योभन्दा अगाडि एउटा समाचार सुने, मधेसको एउटा कुनै ठाउँमा तरुण दलले एकजना जेनजेट युवा साथीलाई आन्दोलनमा किन आइस त, हाम्रो नेताको पर्दाफास किन गरिस्, फेसबुकमा किन आनिस् भनेर नाङ्गे बनाएर बजारमा कुदाउँदै गर्दाखेरि उसले आत्महत्या गर्यो भनेर समाचार सुने। यो दुःखद कुरा। म यहाँबाट आह्वान गर्न चाहन्छु सबै यङ इन्डिजिनियस लिग देशव्यापी रूपमा रहनुभएका यङ इन्डिजिनियस लिगलाई म आह्वान गर्न चाहन्छु, जहाँ जहाँ जेनजेटमाथि प्रतिकार हुन्छ तपाईँ त्यहाँ एउटा डिफेन्डर भएर उभिनुहोस्। तपाईँ त्यहाँ त्यस्ता प्रतिगामी, त्यस्ता घुसखोरी, त्यस्ता भ्रष्टाचारका झोलेहरू आउँछ भने त्यसलाई प्रतिकार गर्नुहोस्। हाम्रो भविष्य जेनजेटलाई संरक्षण गर्नुहोस्। सबैलाई म आह्वान गर्न चाहन्छु र म यो पनि आह्वान गर्न चाहन्छु, हामीले जेनजेटको आन्दोलन सुरु भएकै दिनमा, पहिलो दिनमा जुन आन्दोलनमा 19 जनालाई टाउकोमा गोली ताकी ताकी मारियो, यो निरङ्कुश क्रूर सरकारले एउटा भविष्यलाई, एउटा विद्यार्थीलाई, एउटा देशको भविष्य, उज्जवल भविष्यलाई निभाउने काम गर्यो। त्यसै बखत हामीले भनेको थियौँ जेनजेटको डिफेन्सको लागि अब हामी भोलि उत्रिन्छौँ। हामीले देशव्यापी रूपमा यङ इन्डिजिनियस लिग फ्रन्ट लाइनमा उभिएर देशव्यापी रूपमा जेनजेटलाई डिफेन्ड गर्दै जेनजेटको आन्दोलनमा सामेल भएको छौँ हामी। त्यसैले जेनजेट युवा विद्यार्थी साथीहरू, तपाईँहरू नआत्तालिनुहोस्, तपाईँहरू नडगमगाउनुहोस्। तपाईँको साथमा सारा जनता छ, तपाईँको साथमा तपाईँको डिफेन्ड गर्नका लागि यङ इन्डिजिनियस लिग दर्बिलो भएर उभिएको छ। र यो भ्रष्ट सरकारलाई, यो भ्रष्ट सरकार र भ्रष्ट नेताहरूको अब हामीले यो 6 महिनाभित्र यो आवाज उठाउन जरुरी छ। 6 महिनाभित्र हरेक नेताको सम्पत्ति छानबिन गरेर, सम्पत्ति छानबिन गरी गरी एक एकको नाम बाहिर निकालेर स्थानीय ओडादेखि सुरु गर्नुपर्छ। यो अब ओडाका राजसाहबहरू छन् त्यहाँनिर, ओडामा, नगरमा पनि अर्को राजसाहबहरू छन् हैन, सबै ठाउँमा यहाँनिर पालिकामा राजसाहबहरू बस्नुहुन्छ उहाँहरू हैन। उहाँहरू सबैको जेनजेटले अब एक एकको भ्रष्टाचारको कमिसनको सबै पर्दाफास गर्नुपर्छ र छानबिन, यो नयाँ अन्तरिम सरकार बनिएको जुन सरकार छ, 6 महिनाभित्र सबैको सम्पत्ति छानबिन गरेर भ्रष्ट नेताहरूलाई जेल हाल्न सक्ने ताकत राख्नुपर्दछ। र त्यसको लागि जेनजेट युवाहरू अझै एक भएर, गोलबद्ध भएर, एउटा आवाज, एउटा स्वर भएर अगाडि बढ्न जरुरी देखिएको छ। अब देशले नयाँ बाटो रोजिरहेको छ। हामी नयाँ बाटोमा नयाँ देश बनाउने, निर्माण गर्ने, उज्जवल नेपाल भविष्य, हाम्रो देश नेपालको उज्जवल बनाउने जुन सपना बोकेर अगाडि बढेको छौँ, यसको अहिले सुरुवात मात्र भएको हो। त्यसैले यो आन्दोलनको पहिलो कदममा हामी साथसाथै छौँ र अझै पनि हामी साथसाथै रहनेछौँ र तपाईँहरूसँगै उभिएर अगाडि बढ्नेछौँ र देशव्यापी रूपको यो एकल नस्लीहरूको यिनीहरूको भ्रष्टाचार कमिसनलाई हामी निमुठान्न पार्ने गरी काम गर्नेछौँ र दिन रात नभनिकन हामी देशको जनताको पक्षमा र रक्षाको लागि यङ इन्डिजिनियस लिग देशव्यापी रूपमा 77 जिल्लामा उभिनेछ भन्ने प्रतिबद्धता जनाउँदै म मेरो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। आगामी दिनमा हामी कसरी अगाडि बढ्ने भन्ने विषय पनि थियो एउटा। सो यङ इन्डिजिनियस लिगले नेपालका मोर देन 128 नेसन्सहरू, इन्डिजिनियस नेसन्सहरूसँग कोअर्डिनेट गरिरहेको छ। मोरओभर हामीसँग थोरै सङ्ख्यामा भए पनि प्रतिनिधित्व र हामी माझमा छ। एन्ड वुमेन्समा पनि गर्ल्सहरू पनि हामीसँग उत्तिकै हुनुहुन्छ। यहाँनिर हामी काठमाडौँमा भएका साथीहरू जति हुनुहुन्छ हामी उपस्थित हुन सक्ने, किनभने there are lots of works going out in the ground, so उहाँहरू त्यहीँ हुनुहुन्छ। हामी जति छौँ यहाँनिर आएको छौँ। त्यसैले 128 नेसनसँगै हामी कनेक्टेड छौँ। हामी 128 नेसन्सकै जुन राइट्सको लागि लडिरहनु भएको छ, जुन आदिवासी इन्डिजिनियस पिपुल्सहरूको आफ्नो क्लेम छ, त्यो क्लेमको लागि जुन अगाडि बढेको छ, त्यसमा हामी आगामी दिनमा नेपाललाई नेपालले चाहेको जस्तो, जसरी नेपाल एउटा प्लुरिनेसनल कन्ट्री हो, नेपाल प्लुरिनेसनल कन्ट्री भएको कारणले गर्दाखेरि हाम्रो गन्तव्य प्लुरिनेसनलिजम हो, प्लुरिनेसनल कन्ट्री, बहुराष्ट्र राज्य स्थापना गर्ने हो। त्यसैले गर्दाखेरि सबैको भाषा, धर्म, संस्कृति, पहिचानको जगमा यो देशको संविधान कोरिनुपर्छ। सबै दलित वर्ग, लिङ्ग, महिला, अपाङ्ग उहाँहरूलाई समेटेर यो संविधान लेखिनुपर्छ भन्ने हाम्रो सङ्कल्प। त्यही कार्यदिशालाई हामी राष्ट्रिय मुक्ति क्रान्ति भन्छौँ र यङ इन्डिजिनियस लिग राष्ट्रिय मुक्ति क्रान्तिको कार्यदिशाको भार बोकेर यो देशलाई उज्जवल भविष्य दिनका लागि बहुराष्ट्रिय राज्यको परिकल्पना गर्दा अगाडि बढेको छ भन्ने पनि जानकारी गराउन चाहन्छु। Thank you so much.
धन्यवाद छ यङ इन्डिजिनस लिगका संयोजकज्यूलाई। यो पत्रकार सम्मेलनमा दिग्गज व्यक्तित्व हुनुहुन्छ, विश्लेषकहरू पनि हुनुहुन्छ हैन, अनि त्यसै गरी खोज अनुसन्धानदाता पनि हुनुहुन्छ र पत्रकार साथीहरू पनि हुनुहुन्छ। तपाईँहरू सबैजना आएर यो संस्थाको पत्रकार सम्मेलनलाई सफल र भव्य पारिदिनु भयो। तपाईँहरू सबैजनालाई धन्यवाद व्यक्त गर्दै आजको यो यङ इन्डिजिनस लिगको पत्रकार सम्मेलन यहाँनिरै सकिएको जानकारी गराउँदै म कार्यक्रम सञ्चालक आलोक बिदा हुन्छु। नमस्कार।
अब जेनजीहरूलाई यता अगाडि
अब यसपछि चाहिँ बृहत छलफलको लागि जेनजीका साथीहरू अगाडि आइदिन हुन आग्रह गर्नुभएको छ आयोजक साथीहरूले, र अब चाहिँ छलफल हुनेछ। सञ्चारकर्मी साथीहरूलाई मात्र बिदा गर्दै हैन, त्यसपछि बाँकी साथीहरूसँग चाहिँ अब छलफल गर्ने कार्यक्रम।
so much and especially Gen Z youthहरूलाई I'm really very thankful होइन। तपाईँहरूले यति राम्रो घकिलो र भेरी हामीलाई अहिले चाहिरहेको क्वेसन्सहरू रेज गर्नुभयो, हामीले खोजिरहेको क्वेसन्सहरू, हामीले मागिरहेको क्वेसन्सहरू रेज गर्नुभयो। तपाईँहरूले जतिवटा क्वेसनहरू रेज गर्नुभयो, सर्वप्रथम त म यो भन्न चाहन्छु, we are fighting for that all as always. यसमा इम्पोर्टेन्टली अहिले हाम्रो सञ्चालकज्यूले पनि उठाएको कुराहरू र हाम्रो साङ्गठनिक संरचना लगायतका कुराहरूमा म अलिकति व्याख्या गर्न चाहेँ। First of all, Young Indigenous League आज सुरु भएको होइन। यङ इन्डिजिनियस लिगमा यहाँनिर अहिले यहाँ अगाडि देख्नुभएका यी फेसहरू हामीसँग, हामी धेरै छौँ, तर यी फेसहरू हामी सबै यो राज्यको मुद्दा खेपेर बसेकोहरू हौँ। के को लागि मुद्दा खेपेको भन्दाखेरि इन्डिजिनियस राइट्सको लागि लड्दाखेरि कहाँ कहाँ लड्यो भन्दाखेरि बोजनीमा लड्यो मुद्दा, मुकुङमा लड्यो मुद्दा, उता के अरे फिबक्षाको लागि नेवा समुदायको नेवा राष्ट्रियताको लागि फिबक्षाको लागि लड्यो मुद्दा। हामी प्रायः यहाँ सबैजना नभएको पनि 3 महिना 4 महिना जेल बसेर इन्डिजिनियस राइट्सको लागि जेल बसेर आएका साथीहरू छौँ। त्यसैले हाम्रो यङ इन्डिजिनियस लिग प्राय we don't entertain with media एउटा कुरा। त्यसैले तपाईँहरूलाई हामीलाई खासै देख्नु भएन होला। We entertain to fight against those colonials in the ground. So we are front liner fighters team. त्यसैले हामी डराउँदैनौँ, हामी नडराएरै तपाईँहरूलाई भनेको हो कि जेनजेडमाथि आक्रमण गर्छ यी षड्यन्त्रकारीहरूले, 100% गर्छ। त्यसको लागि हामी लड्छौँ, किनभने हामी दुई धारे तरबार यहाँनिर राखेर हिँडिरहेको अवस्था हो। त्यसैले जेनजेडलाई हामीले अहिले जसरी पनि उहाँहरूलाई हामीले संरक्षण गर्नैपर्छ भन्ने कुरामा मात्र हामीले अभिभावकत्वको एउटा शब्दावली हामीले त्यहाँ प्रयोग गऱ्यौँ। Because we are the protector for you. तपाईँहरूले सत्ताको घिनलाग्दो र डरलाग्दो चिज देख्नुभएको छैन, कतिसम्म गिर्छ भनेर। यातनाहरू तपाईँहरूले सायद धेरैले देख्नु भएको छैन होला। उनीहरूको शब्द चयनहरू तपाईँलाई पक्रेर लगिसकेपछि when you fight for indigenous, अरू अरू केसमा तपाईँ जानुहोस्, I don't know what they say, but if it is case of indigenous people's rights to self-determination, if it is the case of land rights, if it is the case of militarization in our indigenous lands, then you will see how कति टेरिबली उनीहरू त्यहाँ प्रस्तुत हुन्छन् भनेर, कस्तो घिनलाग्दो प्रस्तुत गर्छन् उनीहरू। यो सार्वभौम सत्ता त हामीले, मैले पहिला पनि एउटा स्ट्याटसमा लेखेको थिएँ, we have never been sovereign in our own country. आफ्नै देशमा हामी कहिले सार्वभौम थिएनौँ। हिजो राजा हुँदाखेरि हामीलाई रैती बनाएर राखेको थियो, मासिन्य मतवाली बनाएर राखेका थिए। त्यस पश्चात हामीलाई प्रजा भनेर राखियो। चेबाङ साथी यहाँ हुनुहुन्छ। We fight for Chebang as well as you have seen. Chebang राष्ट्रियताको लागि हामी चेबाङमा गएर लडाइँ गरेका छौँ, ग्राउन्डमा। तपाईँहरूले हामीलाई देख्नु हुँदैन। हामी त्यहाँका कङ्ग्रेसका, त्यहाँका एमालेका, जसले चेबाङको बस्ती खोज्न खोज्दै थियो, तिनीहरूसँग लडेका लडाकुहरू हो हामी। We have fight everywhere where indigenous people needs us. थारूहरूको लागि हामी लड्न गएका छौँ। That's the reason म फेरि पनि भने, we don't entertain these medias. We are a frontline fighters. हामी लडाकु हो। हामीलाई यो सत्ताले कतिसम्म तल गिराएर हाम्रो सार्वभौम अधिकार सत्तामाथि प्रहार गरेको छ भन्ने त हामीले त we had seen a long term, यो हाम्रो रिभोल्युसनको लामो समयसम्म हामीले यसलाई अन्दाज लगाएर त्यो अनुसारले हामीले काम गर्दैछौँ। And another thing, we had not, हामीले एप्रिसिएट गरेको होइन सेनालाई। We had just appreciated सेनालाई यति कुरामा एप्रिसिएट गरेको हो कि जुन अराजकतावादीहरू जेनजेडको आन्दोलनभित्र छिरे, त्यस पश्चात हमला हाम्रो इन्डिजिनियस यङ्समाथि हुन आँटेको थियो। यदि त्यो पिसफुल सिचुएसन सेनाले नबनाइदिएको भए सबैभन्दा धेरै ज्यान हाम्रै इन्डिजिनियस पिपुलहरूको जान्थ्यो। जब जब नेपालमा क्रान्तिकारी क्रान्तिको नाममा, वर्ग सङ्घर्षको नाममा, राष्ट्रियताको राष्ट्रवादको नाममा लडाइँहरू अगाडि बढाउँछन् नि, त्यस त्यस बेला हामी इन्डिजिनियस यङ्स्टर्सहरू त्यहाँनिर शहीद भइरहेको हुन्छ ज्यादाभन्दा ज्यादा। They were planning to kill us down, savage us. त्यो बेलामा मिलिटरीले पिसफुल्ली त्यहाँनिर त्यसलाई कन्ट्रोल गर्यो, त्यसको लागि हामीले धन्यवाद भन्यौँ। साङ्गठनिक रूपमा कति स्ट्रङ छौँ भन्ने कुरा त यो प्रशासनलाई थाहा छ। They knows how strong is Young Indigenous League. Young Indigenous League भद्रकालीमा आउँदाखेरि उनीहरूले स्पेसल टास्क फोर्सहरू मात्र अगाडि बढाउँथ्यो, because they get threatened from us, because we are real fighters, we are real warriors. त्यसैले हामीले देशव्यापी रूपको इन्डिजिनियसहरूको राइट्सको लागि लडाइँ गरौँ। भन्नु होला आर्मीसँग चाहिँ के, जुन जुन ठाउँमा हामीले आवाज दर्बिलो तरिकाले उठाएका छौँ, मिलिटराइजेसन इन्डिजिनियस ल्यान्ड्समा जुन मिलिटराइजेसन भएको छ त्यो सबै हटाउनुपर्छ भन्ने हाम्रो दाबी हो। त्यो इलिगल छ, that is illegal. त्यो इलिगल कुरालाई हटाउनुपर्छ भन्ने हाम्रो दाबी हो, and we are fighting for that one. त्यसैले आज तपाईँहरूको प्रश्नले पनि एकदम खुसी लागेको छ, किनभने तपाईँहरूले जुन चिज हामी खोजिरहेको थियौँ त्यो सबै चेतना तपाईँहरूमा जसरी प्रष्ट रूपमा आयो। We are really very delighted, we are happy, we are very proud of you. अनि अर्को कुरा, वाइ अगाडि जेनजेडलाई नै बढाउनु पर्ने हो भन्ने विषयमा actually we had called you all Gen Z guys. तपाईँहरूलाई हाम्रो कलिङ चाहिँ यो प्रेस मिटको लागि चाहिँ एक्चुअली थिएन। तपाईँहरूलाई चाहिँ हामी एउटा मिटिङ कोअर्डिनेट गराउन चाहन्थ्यौँ। जुन इन्डिजिनियस फाइटर्सहरू छन् पूर्वदेखि पश्चिमसम्मका, उनीहरूसँग हामी कनेक्टेड छौँ। उनीहरू रियल ग्राउन्ड फाइटरहरू हो। They don't claim, उनीहरूलाई पद, उनीहरूलाई उयो क्लेम त्यो क्लेम केही चाहिँदैन। उनीहरू ग्राउन्डमा बसेर फाइट गर्ने युवाहरू छन्। उनीहरूसँग तपाईँहरूलाई कनेक्ट गराइदिनुको लागि चाहिँ आज हामीले निमन्त्रणा गर्न चाहेको थियौँ र तपाईँहरूलाई हामी कनेक्ट गराउँछौँ। तपाईँहरूको टिमलाई अझै स्ट्रङ बनाउँछौँ। हामीले गर्नु सक्नुपर्ने, कोअर्डिनेट गर्ने, तपाईँहरूको लागि तपाईँहरूको साथमा रहनुपर्ने कुराहरू जुनसुकै हदसम्म पनि हामी जान तयार छौँ। तपाईँहरूले हामीलाई धेरै कुरामा मैले फेरि पनि भने, एज you Gen Z has, जेनजेडले जसरी यो भ्रष्ट सत्तालाई जसरी दुई दिनमा सत्ता चेट बनाइदियो, त्यसैले you are our leaders, will follow you. तपाईँहरूलाई हामी फलो गर्छौँ।
तपाईँहरूले बाटो बनाएर जुन अगाडि आफ्नो सङ्कल्प बोकेर हिँड्नुभएको छ त्यसलाई हामी फलो गरेर अगाडि बढ्छौँ र हामीले सक्ने, हाम्रो सामर्थ्यले भ्याउने सबै खाले काम कार्यहरू हामी गर्न तयार छौँ। यसको लागि फेरि पनि जेनरेटरप्रति गर्व महसुस गर्दै तपाईँहरूको लगभग प्रश्नहरूको मैले एन्सर दिएँ जस्तो लाग्छ। यति भन्दै मैले यही टुङ्गाएँ। धन्यवाद। Thank you.
Floor open भएको जानकारी गराउँछु।
एउटा क्वेसन छ मेरो, तपाईँहरू युथ फोर्स वा के अरे वाइसिएल र तरुण दलसँग लड्ने भनेर भन्नुभयो, तर तपाईँहरूको साङ्गठनिक ताकत कति छ? खै देखिन त त्यो त के छ साङ्गठनिक क्षमताको बारेमा थोरै भनिदिनु।
एकछिन समग्रमा अरू पनि सङ्कलन गरौँ न एकैचोटि, त्यसपछि अलिक सजिलो होला। उहाँले सङ्गठनको तागत खोज्नु भएको छ, तपाईँहरू अरू साथीहरूले चाहिँ के को तागत खोज्नु भएको
सबैलाई
छ? सबैलाई हो।
अनाउन्समेन्ट
पछाडि त यो छ नि, अब खोइ को हुनुहुन्छ?
माइक सुनिन्छ।
सुनिन्छ होला है? के अरे, I think सुरुमा चाहिँ अब यो अलिक रिफ्लेक्ट गर्ने टाइम हो नि त यो सबै रुममा धेरै, अनि त्यो भएर पनि यङ इन्डिजिनियस लिगमा अनि यहाँ चाहिँ ठुलो आयो, अनाउन्समेन्टै भइसक्यो, आमाहरू नभेटा हो कि जस्तो लाग्यो। अनि यङ युथहरू पनि बिचमा पनि वुमेनहरू नभेटा जस्तो चाहिँ लाग्यो।
सोधे ठाउँबाट जानु पर्छ नि देखाउनु।
अनि यो एउटा चाहिँ रिफ्लेक्सन हो क्या अहिलेको क्रिटिसिजमको। जेन्जी आन्दोलनले भनिराखेको कुरामा झन् हामी जस्तो मेन स्ट्रिम ठाउँबाट आइरहँदाखेरि चाहिँ यो एउटा पनि हाम्रो एकदम ठुलो क्वेसन हो होइन। अनि जुन क्वेसनमा सायद हामी सपोर्टर हो भनिरहँदाखेरि हामी आफैले पनि अझै एड्रेस गर्न नसकिराखेको हो कि हामी समीक्षा गर्न, आत्मआलोचना गर्न रेडी छौँ कि छैनौँ, अब अहिले पनि भइरहेको छैनौँ भनेदेखि कहिले हुने हो भन्ने कुरा होइन। किनकि I think यो ग्रुपमा भएको मान्छेहरूले हामीले अलिकति अल्टरनेटिभ गफ गर्न खोजे जस्तो लाग्छ, तर हामी अल्टरनेटिभ भइरहेको छैनौँ, यो चाहिँ देखिरहेछ होइन। एउटा कुरा त्यो। अल्सो अब तपाईँहरूले अघि भनिरहनु भएको थियो नि कति धेरै कुराहरूमा सोलिडारिटी, I think त्यो एकदमै राम्रो छ। अनि यो प्रेस विज्ञप्ति त्यो पढिरहँदाखेरि पनि इन अ वे अब हामीले एकदम क्रिस्टल क्लियर छ नि त अहिले के के भइरहेको थियो त्यो दुई दिनमा, त्यसपछिको समयमा। अनि कता कता हामी मिलिटराइजेसनलाई पनि हामी सपोर्ट गरिरहेको हो कि भन्ने सेन्स पनि देखिरहेको छु। मेबी मैले रङ सेन्स गरे हुनसक्छु होला होइन, तर as an indigenous, as a marginalize community जसले चाहिँ आजको अहिलेको लागि होइन एकदम पुस्तौँदेखि चाहिँ हामी अनागरिक भइरहेछौँ, हामी स्टेटलेस भइरहेछौँ भनेदेखि हाम्रो डिमान्ड चाहिँ हाम्रो बोलीमा, हाम्रो स्ट्रक्चरमा, हामीले गर्ने काममा चाहिँ आइरहेको देखिरहेको छैन होइन। जस्तो अहिले यहीँ नै इन्डिजिनियस जेन्जीहरू रिप्रेजेन्ट गर्नुभएकोमा अल are women होइन, अनि यति क्रिटिकल मासहरू हुनुहुन्छ, अनि त्यो क्रिटिक्यालिटी चाहिँ हामी सबैजनाले लिएर आउन चाहिँ के गर्ने होला भने जस्तो चाहिँ मलाई एकदमै वरि लाग्यो। अब यति ग्रुपमा त हामी अझै धेरै गर्न कति धेरै बाँकी रहेछ जस्तो एकदम देखिरहेको छ छर्लङ्गै होइन, कसैले क्वेसनै नगरिकन पनि भनेपछि हामी त्यो वाइडर नेसनलाई चाहिँ क्वेसन गरिरहँदाखेरि चाहिँ हाम्रो पोजिसनालिटी के हो भन्ने कुरामा चाहिँ अलिकति डाउट चाहिँ लागिरहेको छ। I think त्यसमा हामी अलिकति गफ गरौँ होला, अहिले गफ नगरे पनि समीक्षात्मक रूपमा आत्मआलोचना पनि गर्न मिल्छ, ढिला भएको छैन भन्न चाहिँ मन छ। Thank you.
धन्यवाद छ। अरू साथीहरूको केही छ कि छैन? सकियो?
एउटा सोधौँ न त, सोधौँ।
ए ल ल सर, ल
तपाईँको यो यङ इन्डिजिनियस लिग भनेको छ नि, यो चाहिँ अब संस्था हो कि के हो, समूह हो कि ग्रुप हो कि, यो दर्ता छ कि यो भर्खर अहिले यो के अरे जेन्जीको आन्दोलनपछि निक्लिया हो कि के हो, कसो हो?
ल ठिक छ सर, नोट भयो। तपाईँको माइक लगिदिँदाखेरि
आयो बेलामा एकताल खिचौँ कि है यो।
अलिक अगाडि आउनुहोस् न, नभएदेखि यो माइक्रोफोन उतातिर
होइन,
पास गरौँ न ल, यो पास गरौँ न, उता पठाउँ यो माइक पास गरौँ त।
लिएर है एउटा चाहिँ।
तल पास गरिदियो।
हाम्रो माइक फेरि यहाँ
चाहिँदैन यहाँ, उता चाहिँदैन, यताको मात्र अहिले एन्सर मात्रै खिचे हुन्छ।
भयो, त्यो पनि
भन्नु।
रूपक दाईको छ, यो ठिक छ होइन?
हेलो, फ्याफुल्ला सबैजनालाई। मेरो नाम सबनम लामा हो। म काभ्रेको तामाङ आदिवासी युवा अनि जेन्जी। मेरो प्रश्न चाहिँ सुरुमा चाहिँ मलाई पनि जान्नु मन थियो, यो यङ इन्डिजिनस लिग चाहिँ हजुरहरूले कुन मर्ममा कसरी बनाउनु भएको के हो भनेर। मैले भर्खर चाहिँ अब हाम्रो स्ट्रगल कमिटिजहरूबाट नै फर्म भएको छ भनेर सुनेको थिएँ। अनि त्यो स्ट्रगल कमिटीको पीडा, स्ट्रगल कमिटीको हाम्रो एकदम क्लोजको दाईहरू पनि देखिरहेको छु म। सो स्ट्रगल कमिटी अनि यो जति नै भूमि सम्बन्धी हाम्रो आदिवासी इस्यु भइरहेछ, त्यसमा चाहिँ म पनि पर्सनली एकदमै एम्पेथी, सहानुभूति भएर सपोर्ट पनि गरिरहेको छु। सो त्यही भएर त्यो हिसाबमा चाहिँ मैले एकदमै यो यङ इन्डिजिनस लिग कसरी फर्म भएको कुरामा चाहिँ एकदम कनेक्ट गरेँ। त्यो बाहेक चाहिँ अब यहाँ तपाईँहरूको प्रेस वक्तव्यमा चाहिँ हामी अभिभावकीय भूमिकामा रही यी युवाहरूको सुरक्षाको लागि अविचलित प्रतिबद्धता व्यक्त गर्दछौँ भन्नुभएको रहेछ। सो यो अभिभावकीय भूमिका चाहिँ के कस्तो हो भनेर खुलाइदिनुहोस् होला, अनि कसरी, अनि यी युवाहरू भन्नाले चाहिँ कुनलाई कसलाई जनाउनु भएको होला भनेर। धन्यवाद। थुजेछे।
सो I also add त्यसमा चाहिँ तपाईँहरूले अब युवा भन्नुभएको छ, युवालाई बोल्ने ठाउँ कहाँ त? तपाईँहरूले साँच्चै नै भन्नुपर्दाखेरि जेन्जीको रगतबाट निस्किएको, रगतमा उठेर गरेको प्रोटेस्ट हो। तपाईँहरूले जब राजनीतिकरण गर्नुहुन्छ जेन्जीलाई चाहिँ बोलाउनु पर्दैन। हामीले आज बिहान मात्रै थाहा पाएको छौँ तपाईँहरूले प्रेस रिलिज गर्नुहुन्छ। सो इन्क्लुजनको कुरा हाम्रै कम्युनिटीमा आइरहेको छैन भने के त? अनि सपनाले भने जस्तै अभिभावक भूमिकामा हुनुहुन्छ भन्दा चाहिँ हामी as a Gen Z, as a indigenous Gen Z collective चाहिँ अहिले काम गरिरहेको छौँ। हामीसँग जति पावर छ हामी त्यो हिसाबले डकुमेन्टेसन, रिसर्च, नेगोसिएसनमा काम गरिरहेको छौँ। हामीलाई सपोर्ट गरिदिनु भएको खै होइन? सो त्यो पनि सोच्नु होला। तपाईँहरू यदि एक्सपर्ट्स हुनुहुन्छ केही विषयमा भने हामी आएर सहयोग गरिदिन्छौँ। अनि हामीले तपाईँहरूलाई 5 मिनट दिनुहोस् भनेको होइन दिनको। हामीले यदि एभ्री डे काम गरिरहेछौँ भने तपाईँको जेनेरेसनले त्यो लिन सक्नुपर्छ रेस्पोन्सिबिलिटी कि हामी आउँछौँ तपाईँहरू गर भनेर। तपाईँहरूले मात्रै बोलेर चाहिँ यो जेन्जीको आन्दोलन चल्दैन, यो हामीलाई नै अधिकार दिनुपर्छ तपाईँहरूले। तर तपाईँहरूले अभिभावक बन्छु भनिसकेपछि कुन हिसाबमा बन्छु भनेर चाहिँ आज अहिले भर्खरै एक्सप्लेन गरिदिनुपर्छ हामीलाई।
अर्को पनि छ,
टासी देलेक सबैजनालाई, मेरो नाम टासी हो र yeah, we are one of the Gen Z होइन। हामीले त्यो कलेक्टिभलाई फर्म गरेको अथवा कलेक्टिभली फर्म गरेको। अनि यो यङ इन्डिजिनस लिगबाट चाहिँ हाम्रो स्टेटमेन्टलाई एन्डोर्स चाहिँ गर्नु पऱ्यो, number one, that's how you can show support होइन। अर्को कुरा चाहिँ we need to hold accountability within our indigenous इन्स्टिट्युसनहरूबाट पनि। हाम्रो भित्र पनि भ्रष्टाचारीहरू छन्, त्यसलाई पनि हामीले त्यो गर्नुपर्छ, जस्तो कल आउट गर्नुपर्छ, हाम्रो भित्र छन्। समटाइम्स हाम्रै मान्छेको खिलाफमा काम गर्ने इन्डिजिनस मान्छे नै हुन्छ in collaboration with the state होइन। सो त्यो पनि गर्नुपर्छ। It's very easy to के अरे point finger and blame on the government, तर among our self the accountability, inclusion, के भन्छ ट्रान्सपेरेन्सी पनि एकदम जरुरी छ भनेर भन्न चाहन्छु। त्यसलाई पनि एड्रेस गर्नु होला हाम्रो। Please call out भ्रष्टाचारी, please call out corrupt people within the indigenous organizations भित्र पनि। Thank you.
अरू पनि छ।
सम्पूर्णमा टासी देलेक। अनि अर्को हाम्रो आफ्नै साथीहरूको कुरा आउँदै गर्दा I think अर्को एउटा ब्रेक गर्नुपर्ने भनेको चाहिँ एकछिन नहाँसिदिनु होला ल। युवाहरूले बोल्दाखेरि, जेन्जीहरूले बोल्दाखेरि जहिले हाँसिदिनु भयो भने चाहिँ अलिकति गाह्रो हुन्छ होला। हाम्रै भित्रको सिस्टम टासीले भनेको छ, सिस्टम ब्रेक गर्नको लागि चाहिँ तपाईँहरूले मिटिङ गर्दाखेरि अघि नै कल आउट गरेको छ, एक दिन अगाडि भनिदिने, तपाईँहरूले कुरा गर्न थाल्ने बित्तिकै हामीलाई इन्क्लुड गर्ने हो कि आएर बस औ सुन भनेर चाहिँ अब हुँदैन होला। अनि विशेष गरेर हाम्रो जहिले कुराहरू गर्दाखेरि चाहिँ मुभमेन्टबाट आयो भन्ने एकदमै धेरै हुन्छ क्या, तपाईँहरू कहाँबाट आयो, के काम गर्यो भनेर युवाहरूलाई सोध्ने, क्वेसन गर्ने धेरै ठाउँ छ हजुरहरूले गर्नुहुने। तर हामीले अहिलेको यो सिस्टम ब्रेक गर्नको लागि चाहिँ हामीहरू अगाडि आउँदै गर्दा तपाईँहरूले हामीलाई ब्याकबाट फुल सपोर्ट दिनु पऱ्यो कि हामीले गर्छौँ, हामीले कल आउट गरिरहेछ, हाम्रो ग्रुपमा भएको कतिजना यता पनि हुनुहुन्छ, हामीले अप्सन दिनु, हामीलाई सपोर्ट गर्नु भन्दाखेरि काम गर्ने लास्टमा 3-4 जना मात्र काम गरिरहेछौँ। हामीले अलरेडी यति धेरै सपोर्ट मागिरहेछ। हामीले हिजोदेखि यहाँ जति पनि डिसिजन्सहरू भइरहेछ, हाम्रो एल्डर्सहरू सबैसँग एकदमै ठुलो नेटवर्क छ कि तपाईँहरू आफ्नो काम गर्नु बेला तपाईँहरूको नेटवर्क एकदमै धेरै चल्छ, तर जब युवाहरू अगाडि आएर काम गर्छु भनिरहेछ त्यति बेला कसैको नेटवर्क चल्दैन। किन हो चाहिँ एकचोटि तपाईँहरू आफूलेमा पनि आफैभित्र विश्लेषण गर्नुहोस्।
अबको दिनमा आएर चाहिँ जेन्जीको मुभमेन्ट भन्दै तपाईँहरू आफू आफू ठुलो हाम्रो एल्डर्सहरू मात्र मिटिङ बसेर चाहिँ नहोला। अबको दिनमा आएर अझै पनि हाम्रो संस्था, हाम्रो महासङ्घ, हाम्रो यो, हाम्रो त्यो भनेर पुरानो संस्थाहरूलाई नै टेकेर लगेर चाहिँ नहोला। हामीहरूले अहिले कसैले व्यक्तिको नाम लिएछौँ, हामीले किन जेन्जी कलेक्टिभ भनिरहेको हो भन्दाखेरि हामीहरू हाम्रो जातीय संस्था, हाम्रो जति पनि आदिवासीको भ्याल्यु सिस्टम छ त्यसमा टेकेर गरिरहेछौँ। हामीले कलेक्टिभली डिसिजन गरिरहेछौँ, हामीले इन्फर्मेसन कम्प्लिटली सेयर गरिरहेछौँ। तपाईँहरूले आएर तपाईँहरूसँग भएको इन्फर्मेसन पनि हामीसँग सेयर गरिदिनु। तपाईँहरूले हामीलाई सपोर्ट गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले एकदमै ट्रान्सपेरेन्ट रूपमा एकदमै कम्प्लिटली सपोर्ट गरेर चाहिँ एकदमै इम्पोर्टेन्ट रहन्छ। हाम्रै मुभमेन्टभित्र भएको त्यही हामीले जसलाई गाली गरिरहेको छौँ, जुन सिस्टमलाई गाली गरिरहेको छौँ, जुन हाइरार्की भनिरहेको छौँ, जुन प्याट्रियार्की भनिरहेको छौँ, त्यो चाहिँ पहिला हाम्रैभित्र ब्रेक गर्नु भनेर चाहिँ एकदमै धेरै अनुरोध गर्न चाहन्छु।
अरू पनि हुनुहुन्छ?
त्यो 73 वर्षको हाम्रो पूर्व प्रधानमन्त्री केपी ओली फ्यालेर फेरि अहिले 73 वर्षको सुशीला कार्की किन ल्याएको भन्ने कुरो आन्दोलनले सार्थक पारेको आयो।
हस्, thank you. सबैभन्दा पहिला त म यहाँहरू सबैलाई आफ्नो आफ्नो कर्तव्य जुन ढङ्गले पुरा गर्न खोजिरहनु भएको छ त्योमा आफूमा इमान्दार भइदिनु हुन अनुरोध गर्न चाहन्छु। यहाँहरूको पोलिटिकल अफिलिएसन के छ, अरू इन्ट्रेस्टहरू के छ भन्ने कुरा मलाई थाहा छैन। यहाँहरूले जो इन्डिजिनियस कम्युनिटीबाट रिप्रेजेन्ट गर्ने जेन्जीहरूलाई यहाँ बोलाउने प्रयत्न गर्नुभयो लास्ट आवरमा आएर, त्यो कुरालाई पनि अब त्यसको समीक्षा गर्नुपर्ने कुरा त छँदैछ, साथीहरूले भनिसक्नुभयो के के गर्ने भनेर। सो जेन्जी मुभमेन्ट अलायन्सको तर्फबाट म यहाँहरूलाई भन्न चाहिँ के चाहन्छु भन्दाखेरि हामीले सबैजनालाई अल एक्रस the country के भनिरहेको हो भने अघिल्लो पुस्ताको साथमा एल्डर्सहरूले चाहिँ हामीलाई सपोर्ट गर्नु पर्यो भनिराखेको हो, तर सपोर्ट खोजिरहेको समयमा यहाँहरूले के गरिदिनु भयो भन्ने कुरा हामीहरूको मस्तिष्कमा एकदम ताजा नै छ। अघिल्लो दिनमा तपाईँहरूले हामीलाई सपोर्ट गरेको देखाउनु भयो, पछिल्लो दिनमा तपाईँहरू सबैजना गालीमा उत्रिनु भयो। त्यस पछाडि यसलाई हामीले गरेको यो जति पनि कामहरू छन् त्यसलाई एकदम राम्रो ढङ्गले अब यसलाई कसरी सेटलमेन्टतिर लैजाने भनेर सपोर्ट गर्नु पर्थ्यो, तपाईँहरूले गर्न सक्नु भएन। यो तपाईँहरूसँग मेरो विमति छ। मैले नागरिक समाजका व्यक्तिहरूदेखि लिएर तपाईँहरू कहाँ हुनुहुन्छ भन्ने मलाई थाहा छैन, तर यहाँहरूले चाहिँ पर्सनली पनि गाली गर्नुभएको थियो। हामीले चाहिँ यो यहाँनिर सेनाको कुरालाई लिएर एकदम धेरै राम्रो कुरा भनेर प्रशंसा गरिरहनु भएको रहेछ, तर त्यो कुरालाई हाम्रो प्रशंसा हामीले गरिराखेका छैनौँ, किनभने कति पनि कुराहरू ट्रान्सप्यारेन्टली भएको थिएन, त्यसलाई हामीले करेक्सन गर्ने कोसिस गरिराखेका छौँ। हामीले जेन्जी मुभमेन्टभित्रै पनि त्यो चाहिँ क्वेसन रेज गरिरहेको स्थिति हो। त्यसकारण यहाँहरूले बाहिर बसेर यसरी भनिदिन मिल्दैन, त्यसलाई अकाउन्टेबल बनाइदिन सक्नु पर्थ्यो। जेन्जीहरूको बिचमा र नेपाली सेनाको बिचमा भइरहेको कुरा जो ट्रान्सपरेन्टली भएको थिएन त्यसलाई तपाईँहरूले अकाउन्टेबल बनाउनुको लागि हाम्रो कुरा सुनेर उनीहरूलाई पनि खबरदारी गर्नु पर्थ्यो, यो गर्नु भएन। र अहिले लास्ट आवरमा आएर प्रशंसा गर्ने कुरामा मलाई चित्त बुझिरहेको छैन, यो हामीलाई चित्त बुझेको कुरा होइन। हस्, thank you. अनि अर्को कुरा फेरि यहाँहरूलाई मैले राम्रोसँग चिनेको छैन, हाम्रो ग्रुपका कहिले पनि चिनेको छैन होला, हुनसक्छ अरू टाइमहरूमा भेट भएको हुनसक्छ, तर यसलाई नै जोडेर चाहिँ फेरि आफूहरूको मात्रै एकलौटे ढङ्गको विषयहरू बाहिर नलगिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। अरू हुनुहुन्छ?
हेलो हेलो, सबैजनालाई टासिदेले नमस्ते। अघि नै धेरै कुरा चाहिँ आइसक्यो, त्यसलाई चाहिँ म पनि के अरे उहाँहरूसँगै सहमति गर्दै अगाडि मेरो केही थोरै मात्रै छ। जस्तै तपाईँहरूको यो यङ इन्डिजिनियस लिग चाहिँ यो जुन खालको अहिले तपाईँहरूले प्रेस मिट गर्नुभयो, यो संस्था चाहिँ कहाँ कसरी र कुन कुन जिल्लामा कसरी एक्टिभ भइरहेको छ त्यो एउटा कुरा भयो। अनि यो 2 दिन आन्दोलन भएर सरकार पनि चेन्ज भएर अन्तरिम सरकार आइसकेर फेरि यति दिनपछि तपाईँहरूले यो प्रेस मिट गर्नुको कारण के हो? यसमा चाहिँ अघि तपाईँले भन्नुभयो यङ के अरे इन्डिजिनियस लिगले चाहिँ जेन्जी युवाहरूलाई मात्रै अभिभावकको भूमिका निर्वाह गरेर हामी पछाडिबाट सपोर्ट गर्छौँ भन्नुको कारण। अनि अर्को कुरा भनेको चाहिँ अब आदिवासी जनजाति युवा भनौँ अथवा विशेष गरी आदिवासी विज्ञहरूकै तर्फबाट अथवा यो के अरे जेन्जीकै तर्फबाट पनि यो जुन आदिवासीहरूले प्राप्त गरेको जुन संविधानमा भएको कुराहरू जस्तै धर्मनिरपेक्षताको कुरा, सङ्घीयताको कुराहरू, समानुपातिक समावेशिताको कुराहरू छ, यसको संरक्षणमा चाहिँ तपाईँको भूमिका चाहिँ के रहन्छ? तपाईँहरूले चाहिँ के गर्ने सोच्नु भएको छ? तपाईँको फर्दर कार्यक्रम चाहिँ के हो त? जस्तै तपाईँले अभिभावकको भूमिका मात्रै निर्वाह गरेर सपोर्ट मात्रै गरिरहने हो कि अथवा यस्तै खालको इन्सिडेन्ट भइसकेपछि प्रेस वक्तव्य निकालेर तपाईँहरूले प्रेस मिट गर्दै के अरे मिडियामा यस्तो प्रचार प्रसार मात्र गर्ने भूमिका निर्वाह गर्ने हो कि तपाईँहरूको मेन भूमिका चाहिँ के रहन्छ त्यो पनि भनिदिनु, त्यो पनि प्रष्ट रूपमा खुलाइदिनु भयो भने चाहिँ सहज हुन्छ होला। Thank you.
धन्यवाद छ। अरू पनि हुनुहुन्छ?
सेवा, म नवीन राई धरानबाट।
धरानको जेन्जीको प्रतिनिधि। अहिले यङ इन्डिजिनियस लिग, सरी अहिले मेरो घाँटी एकदमै बसेको छ, तै पनि म बोल्न चाहन्छु। यो इन्डिजिनियस।